हरे कृष्ण। कति मिठो नीति शतकबाट बाबुले वाचन गरे, बाबुलाई धेरै धन्यवाद। ल अब आविष्कार पौडेल बाबुले आज गीता वाचन गर्दैछन्, सबैले श्रवण गर्दैछौँ, सबैले दोहोऱ्याउने पनि छौँ बाबुले वाचन गरेपछि। हरे कृष्ण। ल
सबैजनालाई हरे कृष्णको नमन।
हरे कृष्ण।
हरे कृष्ण।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदो कर्मोपनिषदैर्गायन्त्यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। ओम श्री परमात्मने नमो नमः।
ओम श्री परमात्मने
परमात्मने नमः।
अतः पञ्चदशो अध्यायः।
अथ पञ्चदशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
यतन्तो योगिनश्चैनं
यतन्तो योगिनश्चैनं
पश्यन्त्यात्मान्यवस्थितम्।
पश्यन्त्यात्मन्यवस्थितम्।
यतोऽप्यकृतात्मानो
यतन्तोऽप्यकृतात्मानो
नैनं पश्यन्त्यचेतसः।
नैनं पश्यन्त्यचेतसः।
यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मान्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः।
यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः।
यसको अर्थ
हुन्छ।
अब 12 श्लोक। यदादित्यगतं तेजो।
यदादित्यगतं तेजो। ठिक छ, ठिक छ, अगाडि बढौँ। सुनिएको छ।
ए म
भन न, फेरि सुनिएन होला नि।
ठिक छ।
यदादित्यगतं तेजो।
यदादित्यगतं तेजो।
जगद्भासयतेऽखिलम्।
जगद्भासयतेऽखिलम्।
यच्चन्द्रमसि यच्चाग्नौ।
यच्चन्द्रमसि यच्चाग्नौ।
तत्तेजो विद्धि मामकम्।
तत्तेजो विद्धि मामकम्।
यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
यदादित्यगतं तेजो जगद्भासयतेऽखिलम् यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
अब 13 श्लोक। गामाविश्य च भूतानि।
गामाविश्य च भूतानि।
धारयाम्यहमोजसा।
धारयाम्यहमोजसा।
मोजसा।
पुष्णामि चौषधिः सर्वाः।
पुष्णामि चौषधिः सर्वाः।
सोमो भूत्वा रसात्मकः।
सोमो भूत्वा रसात्मकः।
गामाविश्य च भूतानि धारयाम्यहमोजसा। पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः।
गामाविश्य च भूतानि धारयाम्यहमोजसा। पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः।
अब 14 श्लोक। अहं वैश्वानरो भूत्वा।
अहं वैश्वानरो भूत्वा।
प्राणिनं देहमाश्रितः।
प्राणिनां देहमाश्रितः।
प्राणापान समायुक्तः।
प्राणापानसमायुक्तः।
पचायम
पचाम्यन्नं।
पचाम्यन्नं।
चतुर्विधम्।
पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरो लोका प्राणिनं
भूत्वा।
भूत्वा।
फेरि पढ त बाबु, फेरि पढ बिस्तारै।
अहं वैश्वानरो भूत्वा प्राणिनं देहमाश्रितः। प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधम्।
सर्वस्य चाहं हृदि सन्निविष्टो।
सर्वस्य चाहं हृदि सन्निविष्टो।
मत्तः स्मृतिर्ज्ञानमपोहनं च।
मत्तः स्मृतिर्ज्ञानमपोहनं च।
वेदैश्च सर्वैरहमेव वेदो।
वेदैश्च सर्वैरहमेव वेद्यो। सर्वै हो है। फेरि पढ त, फेरि पढ।
वेदैश्च सर्वैरहमेव वेदो।
वेद्यो। वेदैश्च सर्वैरहमेव वेद्यो।
वेदान्तकृत् वेदविदो एव चाहम्।
वेदान्तकृत् वेदविदेव चाहम्।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेदो वेदान्तकृद्वेदविदेव चाहम्।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। अर्थ वाचन गर।
अब अर्थ वाचन गर्छु। 11 श्लोकको अर्थ। यत्न गर्ने योगीहरू पनि आफ्नो हृदयमा स्थित यस आत्मालाई तत्त्वसाथ जान्दछन्, तर जसले आफ्नो अन्तःकरणलाई शुद्ध गरेका छैनन्, त्यस्ता अज्ञानी जनहरूले त यत्न गरिरहेर पनि यस आत्मालाई जान्दैनन्। 12 श्लोकको अर्थ। सूर्यमा स्थित जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ तथा जुन तेज चन्द्रमामा छ र अग्निमा छ, त्यसलाई तिमीले मेरै तेज जान। 13 श्लोकको अर्थ। म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै भूतहरूलाई धारण गर्दछु र रस स्वरूप अर्थात् अमृतमय चन्द्रमा भएर सम्पूर्ण औषधिहरूलाई अर्थात् वनस्पतिहरूलाई पुष्ट गर्दछु। अब 14 श्लोकको अर्थ, म नै सबै प्राणीहरूको शरीरमा स्थित रहने प्राण र अपानले युक्त वैश्वानर अग्निहरू भएर चार प्रकारका अन्नलाई पचाउँछु। अब 15 श्लोकको अर्थ, म नै सबै प्राणीहरूका हृदयमा अन्तर्यामी रूपले स्थित छु। स्मृति, ज्ञान र अपोहन मबाट नै हुन्छ भने सबै वेदहरूद्वारा जान्नका लागि योग्य म नै छु। साथै वेदान्तको कर्ता र वेदलाई जान्नेवाला पनि म नै हुँ। हरे कृष्ण।
हरे कृष्ण।
हरि ओम तत्सत।
धन्यवाद बाबु, यति मिठो प्रष्ट वाचन गर्यौ, धेरै धेरै धन्यवाद आविष्कार पौडेल बाबुलाई। यस्ता संस्कार बालबालिकामा हामीले सानैदेखि यसरी नै दिनुपर्छ आफ्ना छोराछोरी नाति नातिनालाई, ताकि उनीहरू पनि संस्कारी हुन्, अनुशासित हुन्, सात्विक हुन्, भगवानका भक्त हुन्, गीताका प्रचारक बनुन्। मातापिता धन्य हुनुहुन्छ जसले आफ्ना बाबु नानीलाई यसरी संस्कार दिनुहुन्छ। जय श्री कृष्ण। अब यसको छोटकरीमा तात्पर्य गरौँ, चर्चा गरौँ। 11औं श्लोकमा भगवान भन्नुहुन्छ, यत्न गर्ने योगीजन आफ्नो हृदयमा स्थित यो आत्मालाई तत्त्वसाथ जान्दछन्, तर जसले अन्तःकरणलाई शुद्ध गरेका छैनन्, जसको खानपान आहार विहार अशुद्ध छ, जो आस्तिक छैनन्, श्रद्धा गर्दैनन्, त्यस्ताहरूले बलजफ्ती मेहनत गरेर पनि परमात्मालाई पाउँदैनन्। कहिलेकाहीँ अरूलाई देखाउन, कहिलेकाहीँ तीर्थमा पुग्दा अथवा कहिलेकाहीँ अहङ्कारवश मैले पनि केही गरेको छु भनेर देखाउनलाई यत्न गर्दैमा 365 दिनमा 364 दिन तामसी र एक दिन मात्रै सात्विक भएर अथवा एक दिन मात्रै आहार ग्रहण नगरिकन म भगवानको भक्ति अथवा साधना गरेर देखाउँछु, मैले पनि गरेको छु भन्ने खालको हुन्छ नि। 364 दिन वास्तै नगर्ने, एक दिन घरमा पूजापाठ लगाउने हुन्छन् नि कतिपय हाम्रा सनातनीहरू। त्यसरी चाहिँ हुँदैन, जस्ताको तस्तै भोलिदेखि फेरि जस्ताको तस्तै। 364 दिनमा एक दिन गर्यो, फेरि भोलिपल्टदेखि जस्ताको तस्तै आहार विहार खानपिन संस्कार भगवानको भक्ति पूजापाठ छैन भने के काम लाग्यो? त्यो निरर्थक हुन्छ। केही त होला आस्था, अलिअलि त होला बीजारोपण, तर जुन गतिमा हुनुपर्ने हो नि, यो छोटो जीवन छ, भोलि हो कि पर्सि हो पुसुक्क जाने, यस्तो तरिकाले हुँदैन। सावधान हुनुपर्छ। आजको आजै मुक्ति हुने उपाय हामीले रच्नुपर्छ, खोज्नुपर्छ, भेट्नुपर्छ, त्यसलाई अपनाउनुपर्छ, नत्र जीवन बेकार छ। पल पल मूल्यवान छ जीवनको। त्यसैले यत्न गर्नको लागि पनि अन्तस्करणलाई शुद्ध बनाउनुपर्छ। हृदयमा कसैप्रति राग वा द्वेष नहोस्, कपट नहोस्, वैर शत्रुभाव नहोस्, इच्छा लोभ लालच नहोस्, शुद्ध हृदय होस्। त्यो शुद्ध सिंहासनमा, मनको कमलासनमा भगवान विराजमान हुनुहुन्छ। त्यसैले अशुद्ध हृदयले परमात्मालाई पाइँदैन। अगाडि भगवान भन्नुहुन्छ, परमात्माको तेजको महिमा बखान गर्नुहुन्छ, आफ्नै तेजको महिमा, सूर्यमा भएको तेज, चन्द्रमाको तेज, अग्निको राप ताप, त्यो सबै मेरै तेज ताप जान भनेर भगवान भन्नुहुन्छ। भगवानकै ऊर्जा हो त्यो जो हरेक वस्तुमा छ। भगवानकै विभूति हो त्यो, ऐश्वर्य हो, शक्ति हो, अंश हो जो हरेक वस्तु व्यक्ति पदार्थमा विद्यमान छ। चाहे त्यो नर नारी हरेकमा उनै राम समाएका छन्। कण कणमा अणु अणुमा उनै राम समाएका छन्। त्यो प्रभुकै महिमा, प्रभुकै कृपा, प्रभुकै महत्ता, प्रभुकै सत्ता भनेर हामीले जान्नुपर्छ। अगाडि र भगवान भन्नुहुन्छ, म नै पृथ्वीमा प्रवेश गरेर, पृथ्वी जुन धरती मातामा प्रवेश गरेर, स्वयं धरती माता भगवानकी पत्नी हुन्, पृथ्वी विष्णु भगवानकी पत्नी नै हुन्। यसर्थ पृथ्वी हाम्रो माता हुनुभयो। विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे।
समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे भनेर बिहान उठ्ने बित्तिकै हामी सर्लक्क साष्टाङ्ग दण्डवत प्रणति गर्छौँ नि बिहान धरती मातालाई। स्वयं विष्णु पत्नी हुनुहुन्छ धरती माता। पृथ्वीमा भगवानको वास छ। पति र पत्नीको हृदय, आत्मा, शरीर एउटै हो नि, अर्धाङ्गिनी हो नि भगवानको। नमन, स्वागतम। भगवानको अर्धाङ्गिनी हो धरती माता। गङ्गा, धरती, गाई, तुलसी सबै भगवानका हरिप्रिया हुन्, त्यहाँ भगवानको वास छ। त्यसैले हरेक दिन उठ्न साथ हामीले धरती मातालाई प्रणाम गर्ने। भगवान खोइ भन्न पर्दैन, यहीँ हुनुहुन्छ भगवान। धरती माता नै भगवानको रूप हो। गङ्गा जल हो, शालग्राम हो, तुलसी हो, गाई माता हो, गौ माता हो, बर पिपल सबै थोक, माता पिता बन्धु सखा सबै भगवानकै स्वरूप हुन्। भगवत भावले प्रणाम गर्नुपर्छ र भगवानले नै धरतीमा प्रवेश गरेर सबै प्राणीलाई धारण गर्नुहुन्छ विष्णु रूपले। विष्णु रूपले पालना धारणा भगवानले गर्नुहुन्छ। रसरूप अर्थात् अमृतमय चन्द्रमा भएर रात्रिको चाँदनीले, चन्द्रमाको चाँदनीले सबै वनस्पति औषधहरूलाई पुष्ट गर्दछ। त्यो औषधिहरू, ती पौधाहरूलाई, वनस्पतिहरूलाई पुष्ट गर्ने काम, त्यो आयुर्वेदीय गुण, त्यसमा भएको जुन न्युट्रिएन्ट भन्छ नि, पोषक तत्त्व दिने काम चन्द्रमाले गर्नुहुन्छ। त्यो भगवानकै ऊर्जा हो। चन्द्रमाको ऊर्जा शीतलता पनि भगवानकै शक्ति हो। र सबै वनस्पतिहरूलाई ओषधि पुष्णामी भन्नुहुन्छ भगवान। रसात्मकः सोम भूत्वा सर्वः ओषधिः पुष्णामि। अगाडि 14औं श्लोकमा भगवान भन्नुहुन्छ, हामीले पहिला पनि चर्चा गरेका छौँ, मुखबाट खाना राखिदिए हुन्छ, सबै काम भगवानले गर्नुहुन्छ, कर्ता भन्ने नै छैन। त्यो खानालाई हामीले नखाए पनि अरूले खुवाइदिन्छ। एउटा बच्चाले पनि हेर्नु, मैले खानुपर्छ यो गर्नुपर्छ भनेर जानेको हुँदैन, तर जन्मने बित्तिकै स्वभावतः प्राकृतिक स्वभावले नै उसले आमाको दुध खोज्छ, चुसेर खाइहाल्छ, अथवा अलि ठुलो भएपछि घाँसपात खाइहाल्छ। मान्छेले पनि जे पाउँछ त्यो खान्छ, आमाको दुध बच्चाले आफै छामेर खान्छ, पत्ता लाउँछ। अनि खाने फलफुल, गेडागुडी, अन्न, सागपात भगवान्ले व्यवस्था गरिदिनु भएको छ। कि जनावरहरू मान्छेको आहार होइनन्। फेरि मैले यहाँनिर जोडेँ, जनावरहरू हामी जस्तै हुन्, सजातीय हुन्, रक्त मांसका पिण्ड हामी जस्तै, उनलाई पनि दुख्छ, आँसु आउँछ, हृदय द्रवित हुन्छ। जनावरलाई खानै हुँदैन। जनावर त हाम्रा साथी हुन्, मित्र हुन्, ती पनि हाम्रै परिवारका सदस्य हुन्। हाम्रो आर्तनाद पुकार, हाम्रो दुःख सुखमा सहभागी हुन्छन्। लोकल गाईले के गर्छन्, जङ्गलमा छोडेर चराउँदा घरबेटी बिरामी छ भने, आफ्नो घरधनी बिरामी छन् भने कुन रोग लागेको छ त्यही रोगको उपचार हुने जडीबुटी चरेर आएर त्यही खालको दुध दिन्छन् औषधिको रूपमा। त्यही दुध खाएर अनि चाहिँ आफ्नो घरबेटी, आफ्नो मालिक सन्चो हुन्छ। गाईको त्यो विज्ञान हुँदो रहेछ, जङ्गलमा चरुवा गाईहरू। त्यही भएर गौलाई त्यसै माता भनेको होइन नि। जानी जानी आफ्नो बच्चा बिरामी भयो भने माताले बाआमाले उपचार गर्नुहुन्छ, गौ माताले पनि हाम्रो उपचार गर्नुहुन्छ, हामीलाई पालना गर्नुहुन्छ। गौ मातामा त्यो ताकत छ, औषधि दिनुहुन्छ, पोषण दिनुहुन्छ, प्राण बचाउनुहुन्छ। अब हामी सानैमा आमाको दुध खान नपाउने बच्चाहरूले पनि गाईको दुध खान पायो भने अत्यन्तै पुष्ट, एकदम तीक्ष्ण ओजवाला, बुद्धिवाला हुन्छन् गाईको, लोकल गाईको दुध खाने बच्चाहरू, हो कि होइन? गाईको दुधमा त्यो सम्पूर्ण सुपाच्य पनि हुन्छ, त्यो सजिलै पच्छ। भैँसीको दुध अलि बाक्लो हुन्छ, बढी गुलियो हुन्छ, बढी खरो हुन्छ, तर गाईको दुध सुपाच्य हुन्छ बच्चाहरूको लागि। त्यसैले गौमाता हो, माताको विकल्प नै गाई हो। र गाई भएर धरती अडिएको छ। हामीले गौ सेवा निरन्तर गर्नुपर्छ। सकिन्छ घरमै पालौँ, नसके गौशालाहरूमा गएर दान पुण्य हामीले गर्नुपर्छ। हाम्रो यो भगवद् गीता परिवारबाट पनि हामीले बेला बेलामा गौमातालाई दान दिनुपर्छ, बेला बेलामा गरिराख्नुपर्ने हुन्छ। हाम्रो राजन प्रभुले उहाँ अमेरिका बसेर पनि नेपालमा गौ सेवा गर्नुहुन्छ, वर्षेनी गीताको सेवा गर्नुहुन्छ, गौमाताको सेवा पुर्याउनु पठाउनुहुन्छ, गीता वितरणमा सेवा पुर्याउनुहुन्छ, गुरुकुलमा पठाउनुहुन्छ। यस्तो हो नि भक्तिभाव। हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। हामीले पनि जो सक्दो गरिरहेका हुन्छौँ, किनकि सेवा नै धर्म हो नि। अलिअलि भएको दशांश दान गरिएन भने त त्यो त भनिएको छ नि, यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनौ दण्डमर्हति। श्रीमद् भागवतमा आउँछ कि यदि हामीले दान पुण्य गरेनौँ भने, सेवामा लगाएनौँ भने हामी कृतज्ञ हुन्छौँ। भगवानले दिएको भगवानलाई अर्पेनौँ भने के हुन्छ? कृतज्ञ भयो नि, चोरी भयो अरे। भागवतको त्यो निर्देशन छ। यहाँनिर मैले भन्दै थिएँ, भगवान हाम्रो पेटमा रहेको वैश्वानर अग्निको रूपमा सबै खालका ती भोजनहरूलाई पचाउनुहुन्छ र प्राणापान समायुक्त वैश्वानरः भूत्वा चतुर्विधम अन्नम पचामि अहम प्राणिनाम देहम आश्रित। प्राणीको देहमा रहेर त्यो जठराग्निको रूपमा, वैश्वानर अग्निको रूपमा रहेर चार प्रकारका चुस्ने, भक्ष्य खाने, चबाउने, चाट्ने, चार प्रकारका ती भोजनहरूलाई भगवानले पचाउनुहुन्छ। आफै पचाउनुहुन्छ, हामीले गर्न पर्दैन, हामी कर्ता होइनौँ, भगवानले गर्नुहुन्छ, गराउनुहुन्छ। त्यो छ भगवानको विशेषता। र भगवानले प्राण र अपान वायु, त्यो वायु पनि भगवानकै रूप हो। त्यो प्राण वायु भनेको अक्सिजन, अपान वायु भनेको कार्बन डाइअक्साइड। लिने चाहिँ अक्सिजन, फाल्ने कार्बन डाइअक्साइड हो सामान्यतया विज्ञानको भाषामा। त्यो प्राण वायु र अपान वायु त्यो दुवै चाहिन्छ। त्यसैको आधारमा अन्न पचाएर त्यसलाई रेस्पिरेसन, त्यसलाई चाहिँ बर्निङ गरेर, त्यसलाई कम्ब्युसन गरेर त्यो कोष कोषमा त्यसबाट अक्सिजनबाट खानालाई जलाएर त्यसबाट चाहिँ ऊर्जा पैदा गरेर हामीलाई बचाउने, हामीलाई सबल बनाउने, सक्षम बनाउने काम भइरहेको छ। त्यो भगवानले गराउने हो, हामीले चाहेर हुने नत्र नहुने होइन, अटोमेटिक हुन्छ त्यो कुरा। हाम्रो जन्म पनि हामीले चाहेर भएको होइन, भगवानको कृपाले प्रकृतिद्वारा भएको हो। हामीले चाहँदैमा हामी जन्मिने नत्र नजन्मिने, जन्माउने भन्ने हुँदैन। ईश्वरको कृपा र प्रकृतिको प्रक्रिया चाहिन्छ त्यहाँनिर, हाम्रो निजी चाहनाले मात्रै हुँदैन। यो भगवानको कृपा हो, यो सबै आफै हुन्छ। हामीले खाने, बढ्ने, प्रजनन, बोल्ने जति पनि कर्महरू र अन्य जति पनि हामीले गर्ने कर्म, ज्ञानेन्द्रिय कर्मेन्द्रियका कर्महरू स्वाभाविक हुन्छन्। हामी कर्ता होइनौँ। प्रकृत्यै क्रियमाणानि गुणकर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। अहंकारी अज्ञानीले मात्रै आफूलाई कर्ता भोक्ता ठान्छ। वास्तवमा प्रकृतिका तीन गुणले भगवानको कृपाद्वारा मया रक्षेण प्रकृति सुयते सचराचरम, भगवानको निर्देशनमा भगवानको ऊर्जा, जस्तै विद्युत पाएपछि तत्त मेसिनहरूले आफै काम गर्छन्, विद्युतको सप्लाई भएपछि अटोमेटिक सिस्टममा, त्यस्तै अटोमेटिक सिस्टममा प्रकृतिले काम गरिरहेको हुन्छ। शरीरले पनि खाना पचाउने, निष्कासन गर्ने यावत कर्म सम्पन्न गरिरहेको हुन्छ, आफै हुन्छ यी कुराहरू। हामीलाई लाग्छ मैले गरेको, मैले खाएको, मैले कमाएको, के पनि होइन। हामीले गरेको के पनि छैन, भएको हामीले गरेको होइन, जो हुनु छ त्यही भइरहेको छ। कर्ता भाव राखे बन्धन, अकर्ता भाव राखे मोक्ष हुन्छ, अरू केही गर्नु पर्दैन। मोक्ष हाम्रो स्वरूप हो। अब 15औं श्लोक अत्यन्तै महत्त्वपूर्ण छ। भगवान कहाँ हुनुहुन्छ उसो भए कसरी अनुभव गर्ने भन्ने कुराहरू आउँछ। भगवान भन्नुहुन्छ कि भगवान कहाँ बस्नुहुन्छ त? अहं सर्वस्य हृदि सन्निविष्टः च मत्तः स्मृतिं ज्ञानं च अपोहनं भवति च सर्वैः वेदैः अहम् एव वेद्यः। अर्थात् म नै सबै प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले स्थित छु। म यहीँ छु, हृदयमा अन्त छैन, यहीँ छु। जो भगवान सर्वत्र हुनुहुन्छ उहाँ यहीँ हुनुहुन्छ। फेरि यसको अर्थ बाहिर हुनुहुन्न भनेको होइन। जो भगवान बाहिर हुनुहुन्छ उहाँ नै भित्र, जो भित्र हुनुहुन्छ सो बाहिर हुनुहुन्छ। तथा मद्वारा नै, भगवानद्वारा नै के हुन्छ? स्मृति, सम्झिने काम हुन्छ, सम्झाउने काम हुन्छ, ज्ञान तत्त्वको बोध हुन्छ, सत्य आत्मा परमात्माको बोध गराउने काम पनि परमात्माकै हो। परमात्मा ज्ञान स्वरूपले यहीँ हुनुहुन्छ। अपोहनम, बिर्साउने काम, नचाहिने कुरा बिर्साइदिने काम, बिर्सिनु पर्छ। हामीले पूर्वजन्म अघिल्लो अघिल्लो जन्मको कुरा सम्झ्यो भने हामी त पागल हुन्छौँ। यही जुनीको पनि हुने नहुने कुरा सम्झिन थाल्यौँ भने के हुन्छ? सपनाको कुरा अथवा विगतका कुराहरू सबै सम्झियो भने के हुन्छ? त्यो कुरालाई हामीले धारण गर्नै सक्दैनौँ। कोही कम्प्युटरमा त्यो स्पेस फिल भयो भने के हुन्छ? ह्याङ हुन्छ नि। त्यस्तै स्पेस भर्न हुँदैन भूतकालका कुरा सम्झेर। त्यो भएर अपोहन, त्यो बिर्साउने काम पनि, विस्मृति पनि भगवानले गराउनुहुन्छ, आवश्यक कुरा मात्रै सम्झाइदिनुहुन्छ।
र सबै वेदहरूद्वारा जानिन योग्य पनि मै हुँ, र वेदान्तको कर्ता, वेदको ज्ञानदाता पनि मै हुँ, र वेदहरूलाई जान्ने पनि मै हुँ, जानिने वस्तु पनि मै हुँ। त्यो जान्नेवाला, जानिनेवाला, वेदलाई दिनेवाला सबै भगवान नै हो। ज्ञानका हर्ताकर्ता, ज्ञानद्वारा जानिने, ज्ञानका कर्ता, ज्ञानका प्रणेता, वेदस्तु साक्षात् भगवत प्रणीतम। वेद चाहिँ भगवानले प्रणीत गर्नुभएको, मान्छेले बनाएको हो र अपौरुषीय हुन् वेद, भगवानका निश्वास हुन्। वेद गीता भनेको मान्छेको मत होइन, मान्छेले लेखेको एउटा मामुली कथा कविता उपन्यास जस्तो होइन। भगवत गीता वेद भनेका अपौरुषीय हुन्। यो कसले कहिले बनायो भन्ने थाहा छैन, स्वयं भगवानकै वाणी हुन्। त्यसैले गीता विशेष छ। अरू ग्रन्थभन्दा गीता सर्वश्रेष्ठ किन छ? महाभारतमा पनि गीता चाहिँ मुख्य किन हो? अरूमा वेदव्यास अरू अरूले बोलेको, वर्णन गरेको, संवाद गरेको आउँछ भने गीता चाहिँ स्वयं भगवानले मात्रै भनेको हो नि त अर्जुनलाई। त्यही भएर गीता विशेष हो, गीता सूत्र हो, गीता अकाट्य सिद्धान्त हो जो भगवत वाणी हो। त्यसैले गीताका ज्ञानहरू त्रिकालजयी छन्, शाश्वत छन्। त्यसैले गीताको ज्ञान हामीले नित्य अध्ययन, स्वाध्यायन, चिन्तन, मनन, निधिध्यासन गर्नुपर्छ। भगवानले यो श्लोकमा के भन्नुभयो त? म सबै प्राणीको हृदयमा छु, म जानिन योग्य पनि मै हुँ, मद्वारा नै स्मृति, ज्ञान, विस्मृति सबै हुन्छ भनेर भगवानले यहाँ प्रष्ट बताउनु भएको छ। र हामीले ध्यान गर्दा कहाँ गर्ने? ऊ टाढा परमधाममा सम्झिनु पर्दैन भगवानलाई, टाढा टाढा सम्झिने होइन, यहीँ सम्झिने, सबभन्दा नजिक। सर्वस्य चाहं हृदि सन्निविष्टः, सबैको हृदयमा, मेरै हृदयमा भगवान यहाँ हुनुहुन्छ। भगवानको ध्यान यही हृदयमा गर्ने। कुन स्वरूप आफूलाई मन लाग्छ? अब श्याम सुन्दर स्वरूप हो कि शिवजीको स्वरूप हो कि गणेशजीको स्वरूप हो कि नारायणको चतुर्भुज स्वरूप हो कि श्री रामको धनुर्धारी स्वरूप हो कि जुन स्वरूप सम्झे पनि हुन्छ। हरिका हजार र नाम र रूप छन्, आफ्नो हृदयमा ध्याउनुपर्छ। आफ्नो हृदयमा ध्यान गर्दा गर्दै भगवानको दर्शन हुन्छ। भित्र फर्किनुपर्छ। अब हामी बाहिर बाहिर होइन, हामी धेरै बाहिर फर्क्यौँ। एउटा सतयुगमा यस्तो भयो अरे, भगवान पहिला जहाँ राम नाम लिने बित्तिकै हाजिर हुनुहुन्थ्यो अरे, अनि मान्छेले सताउन थाले अरे। मान्छेले सताए, यो चिज माग्ने, यो चिज माग्ने, भएन। भगवान चाहिँ गएर गुफामा लुक्न थाल्नुभयो, त्यहाँ पनि गएर खोजे, सताए। माथि डाँडाको मन्दिरमा गएर बस्नुभयो, त्यहाँ पनि गए, छोडेनन्। के गर्ने त? भगवान खुसुक्क मान्छेको हृदयमै लुक्दिनु भयो भित्र, अनि बाहिर हेर्ने पल्केका आँखाले भित्र हेरेनन्, बाहिर बाहिर खोज्न थाले, यहीँ भएको भगवानलाई भुले। सतयुगदेखि अन्तिमदेखि त्यस्तो हुन थाल्यो। र जसले भित्र हेरे त्यहीँ पाए, जो बाहिर बाहिर मात्रै भौतारिए कहिले पनि पाएनन्, जति खोजे पनि पाएनन्। गोकुल खोजे, मथुरा खोजे, खोजे वृन्दावन, सारा संसार खोजिसके कृष्ण कहाँ छन्? गोकुल छैनन्, मथुरा छैनन्, छैनन् वृन्दावन, सोच्न सके बुझ्न सके हृदयमा छन्। श्री हरि परमात्मा कृष्ण यहीँ छन्। पहिला यहाँ छन्, यहाँ भएपछि सबैतिर छन्, जहाँ गए पनि उनैको दर्शन हुन्छ। आजको श्लोकको सार पनि त्यही हो कि भगवान यही हृदयमा हुनुहुन्छ। भावद्वारा ज्ञानको तेस्रो नेत्रले, श्रद्धा र भक्तिको नेत्रले भगवानको प्रष्ट दर्शन गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ, भइरहेको छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। ल अब यसपछि आज श्रीमद् भागवतको वाचन आदरणीय पमनारायण अधिकारी दाजुले गर्नुहुनेछ। कुन्ता माताजी, प्रमिला बहिनी, शम्भु गुरुदेव, रमेश गुरुदेव, बोधनाथ दाजु, गीता बहिनी, आविष्कार बाबु, प्रत्युष बाबु, अनि पवित्र माताजी, विक्रम सर, अम्बिका दाजु, अनि सरिता गौतम, उहाँहरूको युगल, आदरणीय युगल दम्पति, गोपी गुरुदेव, लक्ष्मी माताजी, कमला माताजी, राजन प्रभु, सबैलाई स्वागतम, नमन। पमनारायण दाजुले श्रीमद् भागवतको आज दशम स्कन्धको 44औं अध्याय वाचन गर्नुहुनेछ।
गुरुदेव, आज बाबुले म वाचन गर्छु भनेको छन्, बाबुलाई दिउँ?
हरे ए बाबुले गर्ने? बाबुले गर्छौ? भागवत वाचन गर्छौ?
हुन्छ बाबु, ल ल
ल, हुन्छ हुन्छ, ल भइहाल्छ झन् सानो बाबुले। ल, हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। ल,
अथ चतुश्चत्वारिंशोऽध्यायः।
बाबुको परिचय देऊ त एकचोटि, बाबुको परिचय देऊ सबैलाई।
हरे कृष्ण, मेरो नाम सुचित रिजाल, म कक्षा 6 मा पढ्छु। म 10 वर्षको भएँ।
हस्, सुन्दर।
अथ चतुश्चत्वारिंशोऽध्यायः। चाणूर मुष्टिक आदि पहलवानहरू तथा कंसको उद्धार। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्णले चाणूर आदिको वधको निश्चित संकल्प गर्नुभयो। योजना अनुसार श्री कृष्ण चाणूरसित र बलराम मुष्टिकसित जुझ्न लाग्नुभयो। उनीहरू एकअर्कालाई जित्ने इच्छाले हातले हात समातेर र खुट्टाले खुट्टा अड्काएर आफूतिर बलपूर्वक तान्न लागे। उनीहरू हातमा हात, घुँडामा घुँडा, शिरमा शिर, छातीमा छाती भिडाएर एकअर्कामाथि आघात पुर्याउन लागे। यस प्रकार दाउपेच गर्दै गर्दै आफ्नो प्रतिद्वन्द्वीलाई समातेर यताउता घुमाउँदै, परतिर धकेल्दै, छुट्टिएर निस्केर भाग्दै, टाँसिँदै, उचालेर पछार्दै, पुत्केर भाग्दै र कहिले छाडेर पछि हट्ने गर्न लागे। यस प्रकार एकअर्कालाई रोक्दै, प्रहार गर्दै र आफ्नो प्रतिद्वन्द्वीलाई पछार्ने चेष्टा गर्दथे। कहिले एउटा तल पछारिएको बेला अर्कोले त्यसलाई घुँडा र खुट्टाले थिचेर उठाउँदथे। हातहरूले समातेर माथि उचाल्थे, घाँटीमा टाँसिएपछि धकेल्दथे र आवश्यकता भएपछि हात खुट्टा कर्याकुरुक पारेर गाँठो पार्दथे। परीक्षित, यस मल्लयुद्धलाई हेर्नका लागि नगरका धेरै महिला पनि आएका थिए। उनीहरूले जब देखे कि ठुला ठुला पहलवानहरूका साथ यी साना साना बलहीन बालक लडाउन गइरहेका छन्, तब उनीहरू भिन्न भिन्न टोलीहरू बनाएर करुणावश आपसमा कुराकानी गर्न लागे। यहाँ राजा कंसका सभासदले ठुलो अन्याय र अधर्म गरिरहेका छन्। कति खेदको कुरा छ कि राजाको सामुन्ने नै यी बलिया पहलवानहरू र निर्बल बालकहरूको युद्ध समर्थन गर्दछन्। बहिनी हो, हेर, यी पहलवानहरूका एक एक अङ्ग वज्र समान कठोर छन्। यी हेर्दामा ज्यादै भारी पर्वत झैँ लाग्दछन्, तर श्रीकृष्ण र बलराम अहिले जवान पनि भएका छैनन्। यिनीहरूको किशोरावस्था नै छ। यिनीहरूका एक एक अङ्ग अत्यन्त सुकुमार छन्। कहाँ तथा कहाँ ती जति मानिस त्यहाँ भेला भएका छन्, हेरिरहेका छन्, उनीहरूलाई अवश्य नै धर्म उल्लङ्घनको पाप लाग्नेछ। सखी, अब हामी पनि यहाँबाट हिँड्नु पर्दछ। यहाँ अधर्मको प्रधानता हुन्छ, त्यहाँ कहिल्यै बस्नुहुन्न। शास्त्रको नियम हो। हेर, शास्त्र भन्दछ कि बुद्धिमान पुरुषले सभासदहरूका दोषहरूलाई जानेर सभामा जान उचित हुन्न, किनभने त्यहाँ गएर ती अवगुणहरूलाई भन्न, चुप रहन अथवा म जान्दिनँ यस्तो भनिदिनु, यी तीन कुराले मनुष्यलाई दोषको भागी बनाउँदछ। हेर हेर, श्रीकृष्ण शत्रुका चारैतिर दाउ बदलिरहेका छन्। उहाँको मुखमा पसिनाका थोपा ठिक त्यसरी नै शोभा दिइरहेका छन् जसरी कमलकोषमा जलको थोपा। सखी हो, के तिमीहरूले देखिरहेका छैनौ कि बलरामको मुख मुष्टिकप्रति क्रोधको कारण अरुण नयनले युक्त भइरहेको छ, तर पनि हास्यको अनिरुद्ध आवेग कति सुन्दर लागिरहेको छ। सखी, वास्तवमा भन्ने हो भने व्रजभूमि नै परम पवित्र र धन्य हो, किनभने त्यहाँ यी पुरुषोत्तम मनुष्यको वेशमा लुकेर बस्दछन्। स्वयं भगवान शङ्कर र लक्ष्मी जसका चरणहरूको पूजा गर्दछन्, उनी प्रभु त्यहाँ रङ्गी बिरङ्गी जङ्गली पुष्पहरूका माला धारण गर्ने गर्दछन् तथा बलरामका साथ बाँसुरी बजाउँदै, गाईहरू चराउँदै र थरी थरीका खेल खेल्दै आनन्दपूर्वक डुल्दछन्। सखी, थाहा छैन गोपिनीहरूले कुन चाहिँ तपस्या गरेका थिए जो नेत्रहरूको तुनाबाट नित्य निरन्तर यिनको रूप माधुरीको पान गरिरहन्छन्। यिनको रूप कस्तो छ? लावण्य सौन्दर्यको सार संसारमा वा त्यसभन्दा पर कसैको पनि रूप यिनको समान छैन। फेरि त्योभन्दा बढ्ता हुने त कुनै हुने त कुरै भएन। त्यो पनि कसैले सिँगार पटार गरिदिएको होइन, गहना कपडाले पनि होइन, बरु स्वयं सिद्ध छ। यो रूपलाई हेर्दा हेर्दा तृप्ति पनि हुँदैन, किनभने यो प्रतिक्षण भइरहेको छ, नित्य नूतन छ।
पानी पिए।
समग्र यस सौन्दर्य तथा ऐश्वर्य यिनैसित आश्रित छन् सखी। तर यिनको दर्शन त अरूका लागि ज्यादै दुर्लभ छ। त्यो त गोपिनीहरूको मात्र भाग्यमा छ। सखी।
पानी पिएछु।
सखी, व्रजका गोपिनीहरू धन्य छन्। निरन्तर श्रीकृष्णमा नै चित्त लगाउनको कारणले प्रेमास्पद हृदयद्वारा आँसुहरूका कारण गदगद कण्ठले उनीहरू यिनका लीलाहरूको गान गरिरहन्छन्। उनीहरू दुध दुहँदा, दही मथ्दा, धान कुट्दा, घर लिप्दा, बालकहरूलाई झुलामा हल्लाउँदा, रोइरहेका बालकहरूलाई फकाउँदा, तिनीहरूलाई नुहाई धुवाई गराउँदा, घरहरू सफा सुग्घर गर्दा, कतिसम्म भनौँ सारा कामकाज गर्दाको समयमा श्रीकृष्णका गुणहरूको गानमा नै मस्त रहन्छन्। यी श्रीकृष्ण जब बिहान गाईहरू चराउनका लागि व्रजबाट वनमा जान्छन् र साँझ तिनलाई लिएर व्रजमा फर्कन्छन्, तब अति मिठो आवाजमा बाँसुरी बजाउँछन्। त्यसको अलाप राग सुनेर गोपिनीहरू घरका सारा कामकाज छाडेर हतार हतार बाटोमा दगुर्दै आउँछन् र श्रीकृष्णको मन्द मन्द मुस्कान तथा दयालु हेराइले युक्त मुख कमल हेरी हेरिकन आनन्दित हुन पुग्दछन्। वास्तवमै गोपिनीहरू बडो पुण्यवती छन्। भरतवंश शिरोमणि, जुन समयमा पुरवासिनी स्त्रीहरू यस प्रकार कुराकानी गरिरहेका थिए, त्यसै समय योगेश्वर भगवान श्रीकृष्णले मनमा नै शत्रुलाई मार्ने निश्चय गर्नुभयो। स्त्रीहरूका यी भयपूर्ण कुरा माता पिता देवकी वासुदेवले पनि सुनिरहेका थिए। ती पुत्र स्नेहवश शोकले विह्वल भए। तिनका हृदयमा निकै सन्ताप पीडा हुन लाग्यो, किनभने ती आफ्ना पुत्रहरूका बलवीर्यलाई जान्दैनथे। भगवान श्रीकृष्ण र उहाँका प्रतिद्वन्द्वी चाणूर दुवै भिन्न भिन्न प्रकारका दाउपेचको प्रयोग गर्दै परस्पर जसरी लडिरहेका थिए, त्यसै गरी बलराम र मुष्टिक पनि लडिरहेका थिए। भगवानका अङ्ग प्रत्यङ्ग वज्रभन्दा पनि कठोर भइरहेका थिए। उहाँको अङ्गको घर्षणले चाणूरको अङ्ग प्रत्यङ्ग शिथिल हुन गयो। पटक पटक उसलाई यस्तो लागिरहेको थियो मानौ उसका शरीरका सारा बन्धन टुटिरहेका छन्। उसलाई ठुलो ग्लानि पीडा भयो। अनि त्यसले अत्यन्त क्रोधित भएर बाज झैँ झम्टेर दुवै हातको मुड्की बटारेर भगवान श्रीकृष्णको छातीमा प्रहार गर्यो। तर त्यसको प्रहारले भगवान कति पनि विचलित हुनु भएन। जसरी फुलहरूको थुङ्गाको प्रहारले गजराज उहाँले चाणूरका दुवै हातहरू समात्नुभयो र त्यसलाई अन्तरिक्षमा बडो वेगले फनफनी घुमाएर धरतीमा पछारिदिनुभयो। परीक्षित, चाणूरको प्राण त घुमाउँदाको समयमा निस्किसकेको थियो। त्यसको वेशभूषा अस्तव्यस्त भयो, केश र मालाहरू छरपष्ट भए। यो इन्द्रध्वज इन्द्रको पूजाका लागि खडा गरिएको ठुलो झन्डा समान पल्टियो। त्यसै प्रकार मुष्टिकले पनि पहिला बलरामलाई एक मुक्का प्रहार गर्यो। यसपछि महाबलवान बलरामले त्यसलाई बडे जोडले एक चड्कन दिनुभयो। चड्कन लाग्नाले त्यो काम्न लाग्यो र आँधीले उखेलिएको वृक्ष समान अत्यन्त व्यथित भयो र अन्तमा प्राणहीन भएर रगत वमन गर्दै पृथ्वीमा पल्टियो। हे राजन, त्यसपछि योद्धाहरूमा श्रेष्ठ भगवान बलरामले आफ्नो सामुन्ने आएको कुट नामक पहलवानलाई ख्याल ख्यालमै बायाँ हातको मुक्काले उपेक्षापूर्वक मारिदिनु भयो। त्यस समय भगवान श्रीकृष्णले पाद प्रहारबाट सलको शिर शरीरबाट अलग गरिदिनु भयो र तोसलाई सिन्काझै गरेर टुक्रा पारिदिनु भयो। यस प्रकार दुवै धराशायी भए। जब चाणूर, मुष्टिक, कूट, सल र तोसल यी पाँचै पहलवान मारिए, तब जो बाँचेका थिए ती आफ्नो प्राण बचाउनका लागि स्वयं त्यहाँबाट भागे। तिनीहरू भागेपछि भगवान श्रीकृष्ण र बलराम आफ्ना समवयस्क ग्वालबालहरूलाई तानी तानिकन उनीहरूका साथ कुस्ती खेल्ने र नाची नाचिकन भेरी ध्वनिका साथ आफ्ना पाउजूको झन्कारलाई मिलाएर मल्ल क्रीडा कुस्ती खेल खेल्न लाग्नुभयो। भगवान श्रीकृष्ण र बलरामको यस अद्भुत लीलालाई हेरेर सबै दर्शकहरूलाई अत्यन्त आनन्द भयो। श्रेष्ठ ब्राह्मण र साधु पुरुषहरू धन्य हो, धन्य हो यस प्रकार भन्दै प्रशंसा गर्न लागे। तर कंसलाई यसबाट ज्यादै दुःख भयो। त्यो झनै चिढियो। जब उसका प्रधान पहलवान मारिए र बचेका साराका सारा भागे, तब भोजराज कंसले आफ्नो बाजा गाजा बन्द गरायो र आफ्ना सेवकहरूलाई यो आज्ञा दियो, हे वासुदेवका यी दुष्चरित्र छोराहरूलाई नगरबाट बाहिर निकालिदेऊ। गोपीहरूका सारा धन खोस र दुर्बुद्धि नन्दलाई बन्दी बना। वसुदेव पनि बडो कुबुद्धि र दुष्ट छ, अनि त्यसलाई झट्टै मारिदेऊ। र उग्रसेन मेरा पिता भएर पनि आफ्ना अनुयायीहरूका साथ शत्रुहरूसित मिलेका छन्, त्यसैले उसलाई पनि जिउँदो नछोड। कंस यस प्रकार उफ्री उफ्रिकन कराइरहेको थियो कि अविनाशी श्रीकृष्ण रिसाएर फुर्तीले वेगपूर्वक उफ्रेर लीलापूर्वक नै अग्लो मञ्चमा उक्लनुभयो। जब मनस्वी कंसले देख्यो कि मेरो मृत्यु रूपी भगवान श्रीकृष्ण सामुन्ने आइपुगे, तब त्यसले एकाएक आफ्नो सिंहासनबाट उठेर हातले ढाल र तरबार उचाल्यो। हातमा तरबार लिएर त्यो प्रहार गर्ने अवसर खोज्दै दाउपेच बदल्न लाग्यो। आकाशमा उड्दै गरेको बाज समान त्यो कहिले दायाँतिर जान्थ्यो त कहिले बायाँतिर। तर भगवानको प्रचण्ड तेज अत्यन्त दुस्सह हुन्छ। जसरी करुण सर्पले समात्दछ त्यसरी नै भगवानले बलपूर्वक त्यसलाई समात्नुभयो। त्यसै समय कंसको मुकुट खस्यो र भगवानले त्यसको कपाल समातेर त्यसलाई पनि त्यस अग्लो मञ्चबाट रङ्गभूमिमा पछार्नुभयो। फेरि परम स्वतन्त्र र सारा विश्वका आश्रय भगवान श्रीकृष्ण स्वयं त्यसैको माथि हाम फालेर आउनुभयो। पछारिन साथ कंसको मृत्यु भयो। सबैले हेर्दा हेर्दै भगवान श्रीकृष्ण कंसको लासलाई धरतीमा त्यसै गरी घिसार्न लाग्नुभयो जसरी सिंह हात्तीलाई घिसार्दछ।
बाबु बाबु एकछिन नातिकन एकछिन विश्राम गर त, विश्राम गरेर नातिकन पढ है, थकै लाग्छ, बिस्तारै पढ है।
नरेन्द्र त्यस समय सबैको मुखबाट हाया आएको घोर हाहाकार शब्द निस्कियो। कंस नित्य निरन्तर अत्यन्त व्यग्रताका साथ श्रीकृष्णको नै चिन्तन गरिरहन्थ्यो। त्यो खाँदा पिउँदा सुत्दा हिँड्दा बोल्दा तथा श्वास लिँदा सबै क्रियाका समय आफ्नो अगाडि चक्र हातमा लिएका भगवान श्रीकृष्णलाई नै देखिरहन्थ्यो। यस नित्य चिन्तनको फलस्वरूप त्यो चाहे द्वेष भावले नै किन नगरिएको होस्, उसलाई भगवानको त्यसै रूपको प्राप्ति भयो, सारूप्य मुक्ति भयो, जसको प्राप्ति ठुला ठुला तपस्वी योगीहरूका लागि पनि कठिन छ। कंसका कंकर, न्यग्रोध आदि 8 भाइहरू थिए। ती आफ्ना दाजुको बदला लिनका निम्ति क्रोधित भएर आगोको फलिङ्गो भई भगवान श्रीकृष्ण र बलरामतिर दगुरे। जब भगवान बलरामले देख्नुभयो कि ती बडो वेगले युद्धका लागि तयार भएर दौडिएर आइरहेका छन्, तब भगवानले परिघ उठाएर तिनलाई त्यसरी नै मारिदिनु भयो जसरी सिंह पशुहरूलाई मार्दछ। त्यस समय आकाशमा दुन्दुभीहरू बज्न लागे। भगवानको विभूति स्वरूपा ब्रह्म शङ्कर आदि देवता बडो आनन्दपूर्वक पुष्पहरू वर्षा गर्दै उहाँको स्तुति गर्न लागे। अप्सराहरू नाच्न लागे। महाराज कंस र उसका भाइहरूका स्त्रीहरू आफ्ना आत्मीय स्वजनहरूको मृत्युबाट अत्यन्त दुखित भए। आफ्नो शिर ठटाउँदै आँखामा आँसु भरेर त्यहाँ आए। वीरशय्यामाथि सुतिरहेका आफ्ना पतिहरूसित टाँसिएर ती शोकग्रस्त भएर बारम्बार आँसु बगाउँदै उच्च स्वरले विलाप गर्न लागे। हा नाथ, हे प्यारा, हे धर्मज्ञ, हे करुणामय, हे अनाथ वत्सल, हजुरको मृत्युले हामी सबैको मृत्यु हुन गयो। आज हाम्रो घर उजाड भयो, हाम्रा सन्तान अनाथ हुन गए। हे पुरुष श्रेष्ठ, यस पुरीको हजुर नै स्वामी हुनुहुन्थ्यो। हजुरको विरहले यसको उत्सव समाप्त हुन पुग्यो र मङ्गल चिन्ह उतारिए। हामीहरू झैँ विधवा भएर शोभाहीन भएका छन्। स्वामी हजुरले निरपराध प्राणीहरूका साथ घोर द्रोह गर्नुभएको थियो, अन्याय गर्नुभएको थियो, त्यसैले हजुरको यो गति भयो। सत्य हो, जो जगतका जीवहरूसित द्रोह गर्दछ, तिनको हित गर्दछ, त्यो कुन चाहिँ पुरुषले शान्ति पाउन सक्दछ? यी भगवान श्रीकृष्ण जगतका समस्त प्राणीहरूका उत्पत्ति र प्रलयका आधार हुन्, उनै रक्षक पनि हुन्। जो यिनको नराम्रो चाहन्छ, यिनको तिरस्कार गर्दछ, त्यो कहिल्यै सुखी हुन सक्दैन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्ण नै सारा संसारका जीवनदाता हुनुहुन्छ। उहाँले रानीहरूलाई सान्त्वना दिनुभयो अनि लोक रीति अनुसार मरेकाहरूको जस्तो क्रियाकर्म हुन्छ ती सबै गराउनु भयो। त्यसपछि भगवान श्री कृष्ण र बलराम जेलमा जानुभयो र आफ्ना मातापितालाई बन्धनबाट छुटाउनु भयो। श्रीले स्पर्श गरी उहाँहरूका चरणहरूको वन्दना गर्नुभयो। तर आफ्ना पुत्रहरूले प्रणाम गर्दा पनि देवकी र वासुदेवले उहाँहरूलाई जगदीश्वर ठानेर आफ्नो हृदयमा लगाएनन्। उनीहरूलाई शङ्का भयो कि हामी जगदीश्वरलाई पुत्र कसरी सम्झौँ। इति श्रीमद् भगवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे कंसवध नाम चतुश्चत्वारिंशोऽध्यायः। हरे कृष्ण।
सुन्दर मिठो वाचन बाबुको, शुद्ध वाचन छ।
सबै त्यस्तरी पढे आमा।
लामो अध्याय भयो अनि कहीँ कहीँ बिस्तारै पढ्नुपर्छ। अब केटाकेटीमा यस्तै त हो नि, जसले कसले छिटो भ्याउँछ भन्ने प्रतिस्पर्धा हुन्छ नि त विद्यालयमा होइन, घरमा पनि। हामीलाई पनि यस्तै हुन्थ्यो केटाकेटीमा, ठिकै हो। बिस्तारै पढ्नुपर्छ, आत्तिन हुँदैन। राम्रो छ बाबुको, धेरै धेरै धन्यवाद बाबुलाई, शुभ आशीर्वाद। आज चाहिँ चाणुर मुष्टिक आदि पहलमानहरूलाई मल्लयुद्धमा भगवानले चाहिँ विजय प्राप्त गरेर उनीहरूको वध गरेर उनीहरूलाई उद्धार गर्नुभएको प्रसङ्ग र साथमा कंसलाई पनि वध गरेको प्रसङ्ग यहाँनिर आयो। यो अत्यन्तै महत्त्वपूर्ण छ र भगवानले आफ्नो एउटा अवतारको एउटा प्रमुख दायित्व निर्वाह गर्नुभयो। चाणुर मुष्टिक सहित कंसको वध गर्नुभयो, जो अत्यन्तै पापी थियो, अत्याचारी थियो, धेरै बालकहरूलाई, ऋषि मुनि निर्दोषहरूलाई वध गरेको थियो। कंसको वध गरेर भगवानले भूभार हरण गर्नुभयो र आफ्ना माता पितालाई कैद खानाबाट मुक्त गर्नुभयो। आफ्नो पिता वसुदेव र माता देवकीलाई प्रणाम गर्नुभयो, उद्धार गर्नुभयो। आफ्ना हजुरबुवा उग्रसेनलाई पनि जेलबाट छुटाउनु भयो, कंसको जेलबाट, र उग्रसेनलाई चाहिँ राजा बनाउनु भयो। भगवान कति दयालु, कृपालु, कति निरहङ्कारी हुनुहुन्छ। आफूले राज्य लिनु भएन, मथुराको राज्य कृष्ण भगवानले लिनु भएन, किनभने उहाँमा कुनै लोभ थिएन, लालच थिएन। सकल जगतको हित र उद्धार गर्नको लागि नै भगवानको अवतार भएको। भगवान एकदमै दयालु, कृपालु, लोकहित गर्नको लागि आउनुभएको। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। चौथो अध्यायमा भगवानले भने जस्तै यसरी नै भगवानले साधुको रक्षा र दुष्टको विनाश गर्नलाई अवतार लिनुभएको हुन्छ। धेरै धन्यवाद। भोलि 45औं अध्यायको प्रसङ्ग रहनेछ। भगवानको गुरुकुल गएर भगवानले अध्ययन गरेको प्रसङ्गहरू आउनेछन्। अब हामी भगवानका दिव्य भजनहरू सुन्नेछौँ। पमनारायण दाजु, ल हजुरबाटै सुरु गरौँ भगवानका भजनहरू, नाम सङ्कीर्तन।
हस्,
हस्।
हस्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय होस्।
जय श्री कृष्ण। हे नाथ नारायण वासुदेव। योभन्दा ठुलो भगवानको पुकार अरू केही छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवान हे नाथ भन्दा अत्यन्तै द्रवित हुनुहुन्छ। हे नाथ मैं आपको भुलूँ नहीं, म हजुरलाई नभुलौँ हे नाथ भनेर भगवानको शरण पर्ने बित्तिकै भगवानले आफ्नो शरणलाई उद्धार गर्नुहुन्छ। भगवानको कृपा हो। त गोपी गुरुदेव हजुर पनि तयार हुनुहुन्छ? अनि त्यसपछि राजन प्रभु पनि तयार हुनुहुन्छ? ल।
जय श्री राधे गुरु।
देखिनु पर्यो।
जय श्री
यहीँ बस्नु होइन, तल देखाउनु।
कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण, कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण, बंसीले आज के भन्छ, जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाउँ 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 हे सखी जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाउँ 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 हे सखी जाहुँ वृन्दावन। कंस मार्यो पुतना मार्यो राक्षस धेरै मार्यो, कंस मार्यो पुतना मार्यो राक्षस धेरै मार्यो, शरण पर्ने प्राणीलाई कृष्ण तिमीले तार्यो, शरण पर्ने प्राणीलाई कृष्ण तिमीले तार्यो। जाउँ जाउँ वृन्दावन वृन्दावन जाउँ हे सखी वृन्दावन जाउँ। कहिले त कृष्ण मथुरा, कहिले त कृष्ण वृन्दावनमा, कहिले त कृष्ण मथुरा, कहिले त कृष्ण वृन्दावनमा। सुदामा जस्ता गरिब साथी दयालु तिम्रो मन, सुदामा जस्ता गरिब साथी दयालु तिम्रो मन। कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण सुन, बंसीले आज के भन्छ कृष्ण सुन। जाहुँ वृन्दावन जाहुँ वृन्दावन, जाम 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 हे सखी जाहुँ वृन्दावन। द्रौपदीको लाज बचाइराख्यो नारीको मान, द्रौपदीको लाज राखिराख्यो ला नारीको मान। अर्जुनलाई दियो बाणी गीताको राम्रो ज्ञान, अर्जुनलाई दियो बाणी गीताको राम्रो ज्ञान। सुन हे कृष्ण सुन, बंसीले आज के भन्छ, सुन कृष्ण हे कृष्ण सुन। वृन्दावन जाउँ जाउँ वृन्दावन, जाउँ जाउँ सखी हे नारी जाउँ वृन्दावन। मखन चोर्ने दही ठेकी फोर्ने गर्ने बाल लीला, मखन चोर्ने दही मखन चोर्ने ठेकी फोर्ने गर्यो बाल लीला। लैजान कृष्ण सक्दैनौ थाम्न धरतीको दुःख र पीडा, लैजाऊ कृष्ण सक्दैनौ थाम्न धरतीको दुःख र पीडा। कृष्ण हे सुन कृष्ण हे सुन, बंसीले आज के भन्छ, जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, हे सखी जाहुँ वृन्दावन। घरको काम छोडेर पछौडी भरको ओढेर, घरको काम छोडेर पछौरी भरको ओढेर, छमछम पाजु बजाउँदै कृष्णको साथमा रमाउँदै, छमछम पाजु बजाउँदै कृष्णको साथमा रजाउँदै।
कृष्ण हे कृष्ण सुन, बम बंसीको आज के भन्छ, जाहुँ वृन्दावन, ए जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाम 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 हे सखी जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाहुँ वृन्दावन, जाम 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 हे सखी जाहुँ वृन्दावन, जाहुँ वृन्दावन। हे राधा आउन लिन, वर्षनमा आउने बाटो मैले चिनिन। हे राधा आउन लिन, वर्षनमा आउने बाटो मैले चिनिन। हे राधा वर्षनमा आउने बाटो मैले चिनिन। जय श्री राधे, जय कृष्ण।
जय श्री राधे, जय श्री कृष्ण, जय हो। धन्यवाद गोपी गुरुदेव। राजन प्रभु, हजुरको श्रवण गरौँ। राजन खनाल प्रभु युएसबाट हुनुहुन्छ। आज छुट्टी छ, आज सन्डे। हरिओम।
दीप जलोस् हाम्रो घर घरमा, दीप जलोस् हाम्रो घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, यो देशमा सारा विश्वमा, दीप जलोस् हाम्रो घर घरमा, दीप जलोस् हाम्रो घर घरमा। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू, गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू, बजाउँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू, प्रेम र शान्तिका यमुनाहरू। दीप जलोस् हाम्रो घर घरमा, दीप जलोस् हाम्रो घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, यो देशमा सारा विश्वमा। टुक्र्याउ मानवका व्यथाहरू, जगाउ मानवका चेतनाहरू, टुक्र्याउ मानवका व्यथाहरू, जगाउ मानवका चेतनाहरू, बसाउ यहाँ स्वर्ण युगहरू, लगाऊ शान्तिका नाराहरू। दीप जलोस् हाम्रो घर घरमा, दीप जलोस् हाम्रो घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, दीप जलोस् हाम्रो घर घरमा, दीप जलोस् हाम्रो घर घरमा। प्रेम से बोलिए कृष्ण कन्हैया लाल को
जय हो।
जय श्री राधे। सुन्दर विश्व शान्तिको कामना, घर घरमा दीप जलोस्, अन्तर मनमा भक्ति भाव बढोस्, सद्भावको भजन। अब यसपछि कमला माताजी एउटा भजन सुनाउनुहुन्छ कि? ए, आज लक्ष्मी माताजी पनि आउनु भएको छ। ल लक्ष्मी माताजीले सुनाउनु होला। लक्ष्मी माताजी, कमला माताजी, माताजीहरूको सुनौ र अन्तिममा गीता बहिनीले समापन गर्नु होला। हस्,
मैले गाउँ गुरुदेव।
हस्, हजुरले सुरु गर्नुहोस् ल, कमला माताजी अनि लक्ष्मी माताजी। ल हस्।
आउँदैन तैपनि म कोसिस गर्छु। नमो नमः सम्पूर्णमा।
लख चौरासी भ्रमण गर्दै, लख चौरासी भ्रमण गर्दै मनुष्यको चोला पायौँ। आफूभित्रको भगवानलाई नचिनेर दुःख पायौँ।
यो स्वर अलि क्लियर आएन। एकपल्ट।
भगवानलाई आएन?
अलिकति के अलि डिस्टर्ब के
हजुर, हस्।
एकचोटि म्युट गरेर, एकचोटि म्युट गरेर फेरि खोल्नुहोस् त, खोल्नुहोस् है। ल, आवाज फेरि खोल्नुहोस् त, हस्, फेरि खोल्नुहोस् त।
हजुर, राम्रो छ स्वर।
अहिले आएको छ त?
आउँछ, आउँछ, अब आउँछ।
हस्। बोले श्री सच्चिदानन्द भगवानको जय, श्री कृष्ण कन्हैया लालको जय, श्री बुढानीलकण्ठ भगवानको जय।
जय हो। जय हो।
जय जयकार नलगाएर होला के गुरुदेव?
जय होस्, जय होस्, ल। जय होस्।
लख चौरासी भ्रमण गर्दै, लख चौरासी भ्रमण गर्दै मनुष्यको चोला पायौँ। आफूभित्रको भगवानलाई नचिनेर दुःख पायौँ। आफूभित्रको भगवानलाई नचिनेर दुःख पायौँ। कहिले गङ्गा नुहाउँदै, कहिले बद्रीनाथ हुँदै, कहिले केदारनाथ अनि चारधाम घुम्दै, रुपियाँ पैसा सबै सक्यौँ भन्दै घर फर्की आयौँ। आफूभित्रको भगवानलाई नचिनेर दुःख पायौँ। हृदयका भगवानलाई नचिनेर दुःख पायौँ। कहिले गीता रामायण अनि कहिले भाका हाल्दै गायौँ, कहिले रुद्री चण्डी, कहिले महापुराण पनि लायौँ। सत्यनारायण व्रत पूजा वर्षै पछि जस्तो लायौँ। हृदयका भगवानलाई नचिनेर दुःख पायौँ। हृदयका भगवानलाई नचिनेर दुःख पायौँ। लख चौरासी भ्रमण गर्दै मनुष्यको चोला पायौँ। आफूभित्रका भगवानलाई नचिनेर दुःख पायौँ। आफूभित्रका भगवानलाई नचिनेर दुःख पायौँ। हस्, जय श्री कृष्ण कन्हैया लाल।
जय श्री कृष्ण, जय श्री कृष्ण, जय सच्चिदानन्द भगवान। धन्यवाद माताजी। अब लक्ष्मी माताजीले पनि भजन वाचन गाउनुहुन्छ। हजुर।
है हो।
केही आउँदैन, जे पाइ त्यही गाएँ मैले त।
सबैलाई राधे राधे, जय श्री सच्चिदानन्द।
राधे राधे।
आनन्द कन्द सच्चिदानन्द भगवानको जय।
जय हो।
सियावर रामचन्द्रको जय।
जय हो।
रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। मानिसको देह माटोको मूर्ति हो, माटोको मूर्ति। मानिसको देह माटोको मूर्ति हो, माटोको मूर्ति। पानी परे, पानी परे गली जान्छ, कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। पानी परे गली जान्छ, कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको।
मानिसको देह कागजको पुतली हो, कागजको पुतली। मानिसको देह कागजको पुतली हो, कागजको पुतली। हावा चले, हावा चले उडी जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको। हावा चले उडी जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। मानिसको देह झिरपिटी दाउरा हो, झिरपिटी दाउरा। मानिसको देह झिरपिटी दाउरा हो, झिरपिटी दाउरा। आगो लागे, आगो लागे जली जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको। आगो लागे जली जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। चोला हो दुई दिनको। सियावर रामचन्द्रको जय, श्री कृष्ण कन्हैया लालको जय।
जय हो। जय हो।
सबैलाई नमस्कार।
धन्यवाद माताजी, बहुत सुन्दर मिठो स्वरमा भजन गाउनुभयो।
धन्यवाद।
ल, हरिओम। अब यसपछि सरिता गौतम माताजी हुनुहुन्छ युगल सहित। हजुरले पनि भगवानका यस्तै दिव्य भजनहरू सुनाउन सक्नुहुन्छ।
नमस्कार। म अहिले खास तयारी छैन, भर्खर जोडिँदैछु, पछि चाहिँ म भन्छु।
नमस्कार।
अहिले गएको पनि छैन, मैले अहिले जानेको पनि छैन।
हुन्छ, तयारी गर्नु होला।
म भन्छु।
हुन्छ, हस्, भोलिका दिनहरूमा तयार भएर हुन्छ। हस्। ल, अब हामी अन्तिममा समापन गरौँ। प्रमिला बहिनी हुनुहुन्छ। ल, प्रमिला बहिनीले भजन गाएर समापन गर्नुहोला। प्रमिला बहिनी सुन्दै हुनुहुन्छ?
हजुर हजुर, हरे कृष्ण।
ल, हरे कृष्ण।
हरि ओम।
ल, हजुरलाई धेरै दिनपछि सुनिँदैछ, हजुरलाई सुन्न पनि पाएको छैन। ल, हस्।
त्यस्तो त मसँग केही पनि छैन।
तैपनि हजुरले मिठो गाउनुहुन्छ।
तैपनि एउटा खोजौँ है त। यो एउटा मैले पुस्तकबाट लिएको थिएँ भजन। म समयलाई ढिला नगरी अगाडि बढ्न चाहन्छु। यसको भाका कस्तो हुन्छ अब खै थाहा भएन। हरे छोटो जिन्दगी, छोटो जिन्दगी भएन, छोटो जिन्दगी लामो तिर्सना, राधा कृष्ण भगवान हुन्न बिर्सना।
ठिक छ, ठिक।
यस्तो भाकामा आउँदो रहेछ।
ठिक छ, बहुत सुन्दर।
अरे छोटो जिन्दगी लामो तिर्सना, राधा कृष्ण भगवान हुन्न बिर्सना, राधा कृष्ण भगवान हुन्न बिर्सना। हे हरे चाँडो आउँछ, चाँडो आउँछन् कृष्णजी ढिला नगर, राधा कृष्ण भगवान भुल्ने नगर। चाँडो आउँछन् कृष्णजी ढिला नगर, राधा कृष्ण भगवान भुल्ने नगर।
राधा कृष्ण भगवान भुल्नै नगर। हे हरि बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ मेरो मन। हरि हरि नबजाइदेऊ मुरली रुन्छ मेरो मन। हरि हरि नबजाइदेऊ मुरली रुन्छ मेरो मन। हरे कृष्ण।
जय श्री कृष्ण। धन्यवाद। कति मिठो लोक भाकामा प्रमिला बहिनीले भगवान राधाकृष्णको भजन गाउनुभयो। स्वर पनि मिठो छ बहिनीको। भगवानको एकदमै दृढ भक्त हुनुहुन्छ उहाँहरू दुवैजना, युगल दम्पति नै। ल, अब आज यति
आज दाईहरू उता प्रेम मन्दिर पुग्नु भएको।
ए, वृन्दावन जानु भएको छ आज? हिजो अस्ति नै?
हजुर, अस्ति जानुभएको, आज प्रेम मन्दिरको अहिले रमण गर्दै हुनुहुन्छ त्यो।
आहा, कति रमाइलो। प्रेम मन्दिर त साक्षात् भगवानकै रूप छ, कति सुन्दर बनेको छ, वृन्दावनको एउटा गहना हो। हामी पनि त्यहाँ लामो समय, अरू मन्दिरभन्दा धेरै समय त्यहाँ बिताइयो, घुमियो, अनि त्यहाँ चाहिँ भजन कीर्तन गरियो, कति रमाइलो भयो। त्यो सधैँ यादगार हुनेछ। हुन्छ, अब आजलाई समापन गरौँ। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितम् अविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। लोकाः समस्ता सुखिनो भवन्तु। शुभरात्रि। जय श्री राधे, जय श्री कृष्ण। हर हर महादेव शम्भो।
शम्भो।
नमो नमः।
जय श्री कृष्ण। सम्पूर्णमा शुभरात्रि।